दर्शकबिन नमस्कार। पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, केही दिनदेखि सुर्खेत घटनाले सामाजिक सञ्जालहरू निकै तातेका छन्। यस घटनाका पात्रहरू आफ्नै आन्टी र भतिजा थिए, यानि कि आमा छोरा काण्ड बनेर देश विदेशमा हल्ला खल्ला मचिएको थियो।
यो सुर्खेत काण्डकोमा चाहिँ जसको गल्ती छ त्यसलाई चाहिँ अगाडि ल्याएर चाहिँ उभ्याएर चाहिँ त्यसलाई चाहिँ सक्दोभन्दा सक्दो कारबाही गर्नु जरुरी छ। एउटा आमा छोरा काण्ड भनेपछि चाहिँ यो संसारै हल्लिएको छ, नेपाल हल्लिएको छ। एउटा आमालाई र एउटा छोरालाई पनि शङ्का गर्ने बाटो, एउटा छोरा र आमालाई चाहिँ हेर्ने बा दृष्टिकोण पनि अलिक फरक भइसकेको छ। जुन यो काण्डले गर्दाखेरि धेरै नै मान्छेहरू बिग्रेको छन्, धेरै नै मान्छेहरूलाई चाहिँ यसले सचेत पनि बनाएको छ र धेरै मान्छेहरूलाई चाहिँ नराम्रो पनि तुल्याएको छ। एउटा आमा छोरा एउटा यो चाहिँ एउटा परिवारमा पनि एउटा चाहिँ विकृति फैलाउने कुरा यो बढेको छ। यो कुराले जुन यस्तो कुराले चाहिँ अब मनमा नराम्रो कुराहरू चाहिँ खेल्न थाल्छ। सो यस्तो कुराहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ यो सुर्खेत काण्डको मान्छेलाई चाहिँ यताउता गरेर जसरी हुन्छ यो खोजेर हुन्छ कि जे गरेर हुन्छ कि सक्दोभन्दा सक्दो छिटोभन्दा छिटो यो अगाडि ल्याएर चाहिँ ठुलो सजाय दिन पर्छ भन्ने मेरो सोच छ। र एउटा चाहिँ गङ्गा दिदीले भन्नुभएको छ चाहिँ मैले चाहिँ अब यो भेनासँग बसेँ तर शारीरिक सम्बन्ध राखिनँ, भेनासँग त्यस्तो गरिनँ, गरेको छैन भन्ने जुन दुई दुई महिना चाहिँ बसेर आएको मान्छे एउटा घरमा त्यहाँ भेनाको घरमा त्यो पनि दिदी नहुनुहुन्न, त्यस्तो मान्छे अब केही गरिनँ भन्ने त्यो चाहिँ झुट एकदमै दिदीको एउटा नम्बर 1 पोइन्ट झुट त्यही हो। त्यो दिदीले चाहिँ एकदमै गलत बोलिराख्नु भएको छ। एउटा गणेश जस्तो आफ्नो छोरा जस्तो मान्छेलाई चाहिँ फसाएर धेरै नै ठुलो झुट बोलिराख्नु भएको छ, धेरै ठुलो गल्ती गरिराख्नु भएको छ दिदी तपाईँले। एउटा संसारमा एउटा चाहिँ एउटा नेपालभरि एउटा चाहिँ जसको मनमा पनि नराम्रो शब्द मनमा नराम्रो शब्द र नराम्रो दृष्टिकोण पैदा गर्ने आमा तपाईँ हुनुहुन्छ अहिले नेपालमा, नेपालभरिमा। तपाईँलाई थुथुरो नाना नाना थरीका कमेन्टहरू मैले सबै देखिरहेको छु। तपाईँलाई गाली पनि गर्नुपर्छ, तर तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ एउटा छोरालाई फसाएर। एउटा अरूकै भनेको भए एउटा चाहिँ यो कुराहरू धेरै ठुलो आउँदैन थियो, अरू कसैको भनेको भए एउटा आन्टी भतिजमा चाहिँ यस्तो सम्बन्ध भनेको भए यो धेरै भाइरल बन्दैन थियो। एउटा आमा छोरा भनेपछि चाहिँ यो निकै नै संसारै पिटो, नेपाल सबै पिटो हुन पनि हो। एउटा आमा छोरा जस्तै सम्बन्ध छ तपाईँहरूको। तपाईँले नै दुध खुवाएर, तपाईँले नै दुध चुसाएर चाहिँ हुर्काएर त्यत्रो ठुलो बढाउनु भएको छ। तपाईँले नै पाठ पढाउनु पर्ने हो। तपाईँले नै आफैसँग शारीरिक सम्बन्ध राख्न आइज भनेर त्यसो भनेर भन्ने होइन। त्यस्तो आन्टी हेर्नुहोस्, आमा भइसकेपछि एउटा चाहिँ मानिसलाई चाहिँ कसरी उभ्याउने, कस्तो चाहिँ तरिकाले शिक्षा दीक्षा दिने, कसरी चाहिँ ठुलो बढाएर कस्तो राम्रो मान्छे बनाउने भन्ने तपाईँ भावना गएन। तपाईँको दिमागमा चाहिँ के पसेको छ खोइ पनि। तपाईँले भन्नुभयो मैले मेरो दिमागले गुही नै खाएँ त्यतिखेर भन्नुभयो, तर त्यो तपाईँले त्यतिखेर भनेर त्यतिखेर सोच्नु पर्थ्यो, तर यतिखेर सोचेर भएन आन्टीले, यतिखेर सोचेर हुँदैन। ए जस्तो जतिभन्दा छिटो छिटोभन्दा छिटो यो जनता जान्न चाहन्छन् कि यो आन्टीले छोरालाई फसाएकै हो त कि आन्टीले छोराकै हो त भन्ने यो जनता जान्न चाहन्छन्। छोराको नभइकन यो चाहिँ फसाएको भन्न चाहन्छु म चाहिँ। यो जनताहरू सबै थाहा छ उनीहरूलाई चाहिँ छोरालाई फसाएकै हो, एउटा यो भेनाको हो या गाउँको कसैको मान्छेको हो, आन्टीले भनिदिनुपर्छ। यो छोरालाई आरोप लगाएर बस्नु चाहिँ राम्रो होइन। यो संसारभरि फैलिरहेको यो यस्तो यो न्युजहरू, यो फेक न्युजहरू पनि बन्द गर्नुपर्छ र छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ। यो समस्या धेरै ठुलो समस्या हो। आन्टीले पनि भनिदिनुहोस्, एउटा छोराको नभइकन एउटा चाहिँ यसको हो उसको हो भनिदिनुहोस् कि तपाईँको भेनाको हो भन्नुहुन्छ भने त भेनाकै होस्, भेनाकै भनिदिनुहोस्। तपाईँले त भेनाले पैसा दिएर चुप्पो लागेर बस्नु भनेको पनि न्युजहरू आएको छ। गाउँको एउटा अर्जुन भन्ने गाउँकै मान्छेको हो कि भन्ने पनि तपाईँको मान्छेले धेरै नै समाचार फैलाइरहेका छन्। तपाईँ भनिदिनुहोस् कसको चाहिँ बच्चा हो, तपाईँले छोरालाई फसाइराख्नु भएको छ। यो चाहिँ 100मा 100 जनताहरूलाई थाहा छ कि तपाईँले छोरालाई यदि धेरै फसाइराख्नु भएको छ, यस्तो गरेर फसाउनु भएको छ आफ्नो छोरालाई तपाईँलाई कस्तो आमा, दुनियाँको नेपालको आमाहरूले कस्तो नजरले तपाईँलाई हेर्दैछन्, आमा दिदी बहिनीहरूले र पतिहरूले, आफ्नो बुढाहरूले पनि कस्तो नजरले हेर्दैछन् तपाईँलाई। हेर्नुहोस् त आन्टी, तपाईँले यति धेरै कुरा बिगारिदिनु भयो कि यस्तो काण्ड मचाइदिनु भयो कि यस्तो बनाइदिनु भयो कि एउटा श्रीमानले श्रीमतीलाई भरोसा गर्ने पनि एउटा बाटो छैन। तपाईँले गर्दा एउटा आमा छोरालाई पनि विश्वास गर्ने बाटो छैन। तपाईँले गर्दा एउटा चाहिँ फ्यामिलीमा, एउटा परिवारमा, एउटा आफ्नै रगत आफ्नै एउटै परिवारमा पनि विश्वास गर्ने क्षमता अहिले छैन। तपाईँले गर्दा धेरै नै यो विकृति फैलाइराख्नु भएको छ। तपाईँले यो विकृतिलाई अन्त्य गर्न तपाईँले साँचो भन्नै पर्छ। अहिले भनिदिनुहोस् कि मलाई त कसैले यदि पैसा दिएको थियो, पैसा दिएको थियो र मैले लुकाएँ, आफ्नो छोरालाई फसाउन खोजेँ, मलाई माफ गरिदिनुहोस्, सबैजनाले माफ गरिदिनुहोस् भन्दै आउनुहोस्। र तपाईँलाई कडाभन्दा कडा सजाय तपाईँलाई सबैले दिन्छन् नि दिन त, तर पनि तपाईँले छोरालाई फसाउनु भएको छ। पहिले नि तपाईँले भन्नु पर्थ्यो कि छोरा नभइकन गाउँको यो मान्छे हो, मेरो भेना हो, मेरो यो हो, अरू मान्छे नै हो भनेर भन्नु पर्थ्यो। तपाईँलाई त्यतिखेर कसैले चिन्दैन पनि थिए, तपाईँलाई गाली पनि गर्दैन थिए, तपाईँ राम्रै हुनुहुन्थ्यो, राम्रै गरेर खानुहुन्थ्यो त्यतिखेरसम्म। जब तपाईँले छोरालाई पक्र्नुभयो, आफ्नो छोरालाई पक्र्नुभयो, त्यहाँदेखि तपाईँलाई चाहिँ माथि आउनुभयो, तपाईँलाई चाहिँ सबैले चिन्न थाले। एउटा गङ्गा विक भनेपछि सबैले चिन्न थाले। गङ्गा विकको नाम भन्ने बित्तिकै त्यो यो आइमाईलाई चाहिँ नामै नल्याऊ, यो आइमाईको चाहिँ मुखै नदेखाऊ भन्ने मान्छेहरू धेरै आइसक्यो अहिले नेपालमा। तर तपाईँले धेरै नै विकृति फैलाइदिनु भएको छ आन्टी। यो विकृति बन्द गर्नको लागि तपाईँले साँचोभन्दा साँचो कुराहरू अगाडि ल्याएर छिटोभन्दा छिटो तपाईँको त्यो मान्छे चाहिँ ल्याएर चाहिँ अगाडि उभाइदिनुहोस्, त्यही भन्न चाहन्छन् यो गाउँका छिमेकीहरू, यो नेपालीभरका जनताहरू। अनि तपाईँले भनिदिनुहोस् कि आफ्नो छोरो निर्दोष छ, छोरो निर्दोष छ र मैले फसाएको हो भनिदिनुहोस्। तपाईँले 2-2 महिना बस्नुभयो आफ्नो भेनासँग 2-2 महिना बसेर चाहिँ आफ्नो के तपाईँले छोरालाई त छोड्नु भएन भने आफूले भेनालाई खै छोड्नु सक्नुहुन्न, छोड्नु भएन के भेनासँग चाहिँ शारीरिक सम्बन्ध राख्नु भएन? छोरा आफ्नो खुदको छोरासँग त तपाईँले शारीरिक सम्बन्ध राख्नुभयो भने के भेनासँग चाहिँ शारीरिक सम्बन्ध राख्नु भएको छैन? तपाईँलाई विश्वास गर्छन् मान्छेहरूले? तपाईँले 100% तपाईँले शारीरिक सम्बन्ध राख्नुभयो भेनासँग, भेनाको शारीरिक सम्बन्ध राखेपछि भेनाकोले चाहिँ त्यस्तो बच्चा बस्यो र त्यही भएर चाहिँ गणेशलाई पक्र्नु भएको। तपाईँले फकाएर कोही कोही बेला फकाएर पनि बोलाउनुहुन्थ्यो अरे, तपाईँले आइज आइज भन्नुहुन्थ्यो अरे, गणेश भाइ जान्नुहुन्थ्यो अरे। बिचरा त्यो मान्छेलाई के थाहा, कस्तो के थाहा, बिचरा आमाले पनि त्यस्तो शिक्षा दिएपछि त छोरा कस्तो होला मोड माइन्डहरू बिचरा उसको। तपाईँले 100% तपाईँको चाहिँ भेनाको गल्ती छ जस्तो लागिरहेछ मलाई, भेनाले गर्नुभएको जस्तो लागिरहेछ। तपाईँ सिधै भनिदिनुहोस् कि भेनासँग जान्छु, भेनाको अब दिदी तपाईँको दिदी पनि हुनुहुन्न, तपाईँ सिधै भन्नुहोस् कि भेनाकै हो, म भेनासँगै जान्छु भनेर सिधै भनिदिनुहोस् न। तपाईँको के जान्छ, कसले के गर्छ तपाईँलाई? तपाईँको श्रीमानले मात्रै अलिकति गाली गर्ने समय श्रीमान मात्रै रिसाउने हो, तर तपाईँले धेरै कुरो यहाँ कुरो बिगार्नु भएको छ। आफ्नो छोरीहरू त्यत्रो 11-15 वर्ष 12-15 वर्षको छोरीहरू छन्, त्यस्तो छोरीहरूको बिहे गर्ने उमेरमा चाहिँ अहिले आफूले यस्तो गति छाडेपछि कस्तो कस्तो होला तपाईँको मन अहिले? छोरीहरूको बिजोग भएन तपाईँको गङ्गाको छोरी भनेपछि त मान्छेले कस्तो दृष्टिकोणले हेर्छन् उनीहरूलाई बिचरा, उनीहरूको जिन्दगी, उनीहरूको भविष्य कहाँ गयो? एउटा छोराको त भविष्य सोच्नु भएन, सोच्नु भएन। तपाईँले आफ्नो छोरीको अनि आफ्नो श्रीमानको, आफ्नो घरको फ्यामिलीको, आफ्नो माइतको पनि जिन्दगी सोच्नु पर्दैन? इज्जत छैन उनीहरूको चाहिँ, तपाईँको चाहिँ इज्जत गयो गयो, आफ्नो छोरालाई पक्र्नु भयो, उनीहरूको इज्जत छैन, त्यो सोच्नु भएन। के खालको तपाईँ मान्छे हो, मान्छे के खालको हो? तपाईँको दिमाग खुस्केको थियो कि तपाईँ अब अनपढ भयो कि? अब अनपढ भए पनि त्यस्तो चाहिँ अनपढ जो जे भए पनि त्यस्तो त्यो दिमागहरू चाहिँ आउनु पर्ने हो। अब आफ्नो छोराले त्यस्तो भनौँ भने, त्यस्तो सम्बन्ध राख्यो भने 2-3 छापट चाहिँ झ्याम्की झ्याम्दिएको भए, यस्तो होइन उसो होइन भनेको भए त्यो पनि हुने थियो। तर तपाईँले धेरै गल्ती गर्नुभएको छ, त्यो गल्तीको पश्चात पनि गर्नुभएको छ तपाईँले। तर यो गल्तीको पश्चात गरेपछि जब तपाईँले भन्नुहुन्छ यो बच्चा चाहिँ कसको हो, जब प्रुफ ल्याएर चाहिँ तपाईँले यो बच्चा चाहिँ यसको हो है भनेर त हामीलाई प्रुफ देखाइदिनुहुन्छ, त्यो मिडियाकर्मीहरूलाई प्रुफ देखाइदिनुहुन्छ र हाम्रो यो पब्लिक हुन्छ, त्यहाँदेखि मात्रै हामीलाई थाहा हुन्छ कि तपाईँले गल्तीले नै फसाउनु भएको हो कि तर तपाईँले फसाएकै हो भन्ने तपाईँको त्यहाँदेखि प्रुफ आउँछ। प्लिज भनिदिनुहोस् कि यो बच्चा कसको हो। एउटा छोरालाई फसाउन नखोज्नुहोस् आन्टी, एउटा छोरालाई फसायो भने भोलि पर्सि तपाईँलाई धेरै नै अझै पनि तपाईँलाई कसले जसले पाए तसले नराम्रो कुरा भन्छन्। यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस् कि एउटा चाहिँ यो गङ्गाले गर्दाखेरि चाहिँ एउटा हाम्रो समाजको एउटा परिवारको चाहिँ यो चित्र हत्या भइरहेछ, आफ्नो चाहिँ परिवारको आत्महत्या जस्तै भइरहेछ। यो बिल्कुल यो गङ्गाले चाहिँ गल्ती गरेर चाहिँ आफ्नो छोरालाई फसाएको हो। यो कुरा चाहिँ खुलस्त रूपमा भन्न चाहन्छु म चाहिँ। र आफ्नो फ्यामिलीमा चाहिँ यस्तो कुराहरू, एउटा मनमा यस्तो कुराहरू नराख्नुहोस् होइन। एउटा आइमाईले गर्दाखेरि हामी, एउटा आइमाईले गर्दाखेरि, एउटा मान्छेले गर्दाखेरि चाहिँ, एउटा महिलाले गर्दाखेरि चाहिँ हामी एउटा बदनाम भएको छौँ हाम्रो देशमा, नेपालमा। आफ्नो आमा, छोरा छोरी, आफ्नो फ्यामिलीमा पनि इज्जत नभएको जस्तो गरिरहेको छौँ। तर हामी सिधा बसौँ, हामी सज्जन हौँ, हामी दिमाग हाम्रो त्यसको उसको जस्तो दिमाग छैन, हाम्रो दिमाग राम्रो छ, हामी त्यस्तो नसोचौँ है। सबैलाई भन्न चाहन्छु कि बिन्ती छ, त्यस्तो नसोच्नुहोस्। एउटा छोरा, एउटा छोरी, एउटा आमासँग चाहिँ एउटा विश्वासघात गर्ने कुरा चाहिँ कसले कसले नसोचोस्। यो एउटा आइमै हो, यो जुन आइमै।
चाहिँ एउटा बुढाको पनि भविष्य नसोच्ने, एउटा छोरीको पनि भविष्य नसोच्ने, एउटा छोराको पनि, एउटा परिवारको पनि भविष्य नसोच्ने यो आइमाई भनेको नराम्रो मान्छे हो, थाहा छ सबैलाई। र हामी आफ्नो परिवार समेटेर बसौँ, राम्रो गरौँ। नेपाल सरकारको पनि ध्यान जाओस् कि नेपाली जनताहरू धेरै नै गरिबीहरू छन्, भोके भोके मरिरहेका छन्, अशिक्षित छन्, त्यस्ता परिवारहरूलाई चाहिँ नेपाली सरकारले पनि धेरै सहयोग गरोस्, सरकारले पनि हेरोस्, त्यही भन्न चाहन्छु। र अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस्। Thank you so much.